नमस्कार साथीहरु, असै इन्सपेक्टरको प्रथम पत्र नमुना प्रश्नपत्र सेट 4 मा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। यदि तपाईले असै इन्सपेक्टरको तयारी गरिरहनु भएको छ र 6 रुपिस पर सेट अनलाइन एक्जाममा तपाई सहभागी हुन चाहनुहुन्छ भने यो स्क्रिनमा देखाएको भाइबर नम्बरमा तपाईले भाइबर गर्न सक्नुहुन्छ। साथीहरु हेर्छौं क्वेसन नम्बर 1 मा रहेको छ, नेपाली सेनाको परमाधिपति राष्ट्रपति हुने व्यवस्था नेपालको वर्तमान संविधानको धारा कतिमा व्यवस्था गरिएको छ वा उल्लेख गरिएको छ भनेर भनेको छ। र यसको राइट एन्सर के हुन्छ त? धारा 266, 68 हैन, 65 वा 67 है त, 267 भनेर भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन डी, धारा 267 मा। इन्टरपोलले ओरेन्ज कर्नर नोटिस किन जारी गर्छ भनेर भनेको छ है। हराएको व्यक्तिलाई खोज तलास गर्न, मोस्ट वान्टेड व्यक्तिलाई पक्राउ गर्न, अन्तर्देशीय अपराधीको विवरणात्मक सूचना खोजी गर्नका लागि र सदस्य राष्ट्रहरूलाई हात हतियार तथा विस्फोटक पदार्थको बारेमा जानकारी दिन भनेको छ। र यसको राइट एन्सर अप्सन डी हुन्छ, सदस्य राष्ट्रहरूलाई हात हतियार तथा विस्फोटक पदार्थको बारेमा जानकारी दिन भनेर सम्झिन सकियो है। अब यसलाई सम्झिनको लागि चाहिँ अब विस्फोटक पदार्थ र हात हतियार भनेको छ। एउटा ओरेन्ज भनेको के हो त? सुन्तला जस्तो एउटा विस्फोटक पदार्थ छ पहेँलो पहेँलो, त्यसको बारेमा जानकारी दिने भनेर सम्झिन सकियो हैन। नेपालमा विशेष प्रहरी विभागको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2008, 2009, 2010 वा 2012 भनेको छ। यसको राइट एन्सर हो विक्रम सम्वत 2010 मा है, 20/10, अर्थात् यता हेर्दा 10/20 छ, यो चाहिँ विशेष भयो है त। डाइरेक्टोरेट अफ मिलिट्री इन्टेलिजेन्स DMI को स्थापना कहिले भएको हो भनेको चाहिँ यो इन्टेलिजेन्स संस्थाको स्थापना कहिले भएको हो भनेर सोधेको छ। यसको राइट एन्सर हो सन् 1970 मा, अप्सन बी। प्रत्येक जिल्लामा शान्ति सुरक्षा र सुव्यवस्था कायम गर्ने काममा सहयोग गर्न रहने एक जिल्ला सुरक्षा समितिको सदस्य सचिव को रहने व्यवस्था छ भनेको छ। सहायक प्रमुख जिल्ला अधिकारी, अप्सन बी है त। नेक्स्टमा हेर्छौँ, FSB federal security सर्भिसको मुख्यालय कहाँ रहेको छ भनेर भनेको छ। यो चाहिँ रुसको हो, रुसको हुनाले यो चाहिँ मस्कोमा रहेको छ है, अप्सन सी। हाल सेना प्रमुखको नियुक्ति कसबाट हुने गर्दछ भनेको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट हुने व्यवस्था रहेको छ। प्रहरी सेवा अन्तर्गत कतिवटा समूह रहेका छन् भनेर भनेको छ। यो चाहिँ दुईवटा रहेका छन् है त, अप्सन बी। प्रहरी महानिरीक्षक कति उमेरसम्म आफ्नो पदमा बहाल रहन सक्छ भनेर भनेको छ। प्रहरी महानिरीक्षक चाहिँ 58 वर्षसम्म, अप्सन बी। सशस्त्र प्रहरी सेवा आयोगको अध्यक्ष र सदस्यको पदावधि कति रहने व्यवस्था छ भनेको छ। यो 4 वर्ष। नेक्स्टमा जाउँ। नेपालको कुन ठाउँमा क्रमशः तामा, सुन, फलाम र कोइला पाइन्छ? कुलेखानीमा तामा, कालीगण्डकी सुन, फुलचोकीमा फलाम र कोइला चितवनमा, अप्सन बी। युद्ध र प्रतिरक्षा दिएका मध्ये कसको अधिकार हो भनेको छ। यस्तो कुराहरू जहिले पनि सङ्घको हुन्छ है। नेपाल र स्विजरल्यान्ड बीच द्विपक्षीय हवाई सम्झौता विक्रम सम्वत 2080 माघ 20 गते भएको हो कि 23 गते? 23 गते हैन, अप्सन सी यसको राइट एन्सर। पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ, यो कुन हक अन्तर्गत पर्दछ भनेर भनेको छ। यो चाहिँ समानताको हक, अप्सन सी। नेपालमा पछिल्लो 10 वर्षमा कृषि क्षेत्रको औसत वृद्धि दर कति रहेको छ? 2.75%, अप्सन बी। युएनको सुरक्षा परिषदमा सबैभन्दा बढी पटक भिटो प्रयोग गर्ने राष्ट्र रुस हो हैन। भिटो पहिलो पनि रुस नै हो र सबैभन्दा बढी पनि रुस नै हो है। बेलायतको यसमा कुनै रोल छैन, यो झुकिनुहुन्छ होला। नेपालको संविधानमा राष्ट्रिय झण्डाको आकार नेपाल सरकारले निर्धारण गरे बमोजिम हुन्छ। सो अप्सन सी यसको राइट एन्सर हुने भयो। नेक्स्टमा हेर्छौँ, लाइब्रेरी पर्वको पोल खोलिदिने व्यक्ति को हुन् भनेर भनेको छ। यसको राइट एन्सर के हुन्छ त साथीहरू भन्दा रामचन्द्र अधिकारी, अप्सन सी।
लिच्छवीकालमा भोग कर केमा लगाइन्थ्यो? भोग कर चाहिँ हामीले भोग कर केमा हो त? पशुपालनमा हो है त, अप्सन ए। सबैभन्दा बढी विमानस्थल भएको Solukhumbu. ASIO Australian Security Intelligence Organisation कुन देशको जासुसी संस्था हो भनेको चाहिँ अस्ट्रेलियाकै हो। छालाको लागि प्रसिद्ध जिल्ला दैलेख भयो। इन्डियन प्रिमियर लिग 2024 IPL 2024 मा जम्मा कतिवटा टिमहरू सहभागी भएका थिए भनेर भनेको छ है साथीहरू। यसको राइट एन्सर हो अप्सन डी 10वटा। नेक्स्टमा जाउँ। भारतको राम मन्दिरको प्राण प्रतिष्ठान कहिले भएको हो? जनवरी 22 मा 2024 को। संरक्षित स्तनधारी जन्तु हात्तीको वैज्ञानिक नाम एलिफास म्याक्सिमस, अप्सन बी। त्यस्तै 25 मा रहेको छ इन्टरपोलको कार्यकारी परिषदमा एक अध्यक्ष तथा 3 उपाध्यक्ष रहन्छन् भने कतिजना सदस्य रहने व्यवस्था रहेको छ भनेर भनेको छ। यसको राइट एन्सर हो अप्सन ए 9 जना है त। प्रश्नवाचक चिन्हको ठाउँमा कुन विकल्प उपयुक्त हुन्छ भनेको छ हैन। तपाईको यो 4 बाट 8 मा जाँदा +4 भयो हो, +4 भयो। यो 13 मा जाँदा +5, यो +6, अब +7 हुनु पर्यो हैन। 19 मा 7 26, अप्सन ए यसको right answer. Find the odd one out भनेर भनेको छ हामीलाई। यो पनि 4 को किप हो, यो 7 को किप हो, यो 10 को किप हो हैन, तर यो चाहिँ किप होइन, 30 को स्क्वायर मात्रै हो। सो के हुने भयो त? अप्सन यो चाहिँ गलत भयो है त, अप्सन सी चाहिँ। Choose the appropriate alternative which will replace question mark भनेको छ। 68 को 196 भए 144 कतिको हुन्छ भनेको छ। यो दुईवटा डिजिट जोड्ने, 6 प्लस 8 68 जोड्ने, यो जोड्दा 14 हुन्छ, त्यसको के गर्ने त? स्क्वायर गर्ने। अब यहाँ कतिको स्क्वायर दिएको छ? 144 को स्क्वायर दिएको छ, अर्थात् यसलाई यसरी गर्दा पनि भयो हैन, सजिलो। तपाईको यसलाई रुट गर्ने, रुट गर्दा 1 र 4 14 हुन्छ। यो 14 कसरी भयो त भन्दा यो 6 र 8 जोडियो। अब यसलाई अन्डर रुट गऱ्यौँ भने 12 हुन्छ। अब यहाँका कुन डिजिटहरू जोड्दा चाहिँ तपाईँको 12 आउँछ त्यो पत्ता लगाउनु पर्यो हामीले है त। यो आउँदैन, 9 आयो हैन, यो 4 आयो, यो 7 आयो, तर यो चाहिँ कति भयो त? 14 आयो हैन। त्यही हो, 2 4 6 छ नि, डिजिट डिजिट जोड्ने हो है त। त्यसपछि 29 मा रहेको छ राम एउटा लाइनमा अगाडिबाट तपाईँको एउटा यस्तो लाइनमा 55औं स्थानमा छ, यो राम भन्ने 55औं स्थानमा छ। पछाडिबाट हरि पछाडिबाट कतिौं स्थानमा रहेको छ त भन्दा 65औं स्थानमा रहेको छ यो हरि भन्ने है त। विनोद रामको पछाडि 9औं स्थानमा पर्छ अरे हैन। विनोद कसको पछाडि भन्यो त? यो रामको पछाडि भनेपछि यता आउने भयो। कतिौं स्थानमा पर्यो त? 9औं स्थानमा पर्दो रहेछ, यहाँ पर्दो रहेछ। र यो ठिक्क यताबाट पनि यताबाट बिचमा पर्छ भनेपछि यता 8 जना, यता कतिजना त? 8 जना, 16, यो आफैमा 1 17, यहाँ बिचमा 17 जना रहेछन्, प्लस यताका 65, यताका 55 जोड्दा 137 है त। अप्सन के भयो त? बी। यो सबै जोड दिएको, बिचको चाहिँ यसो मिलाउनु पर्छ, अरू चाहिँ केही छैन। एकजना मानिस कुनै ठाउँबाट 3 किलोमिटर दक्षिण जान्छ भन्यो, यहाँबाट दक्षिण गयो अरे 3 किलोमिटर यहाँ गयो। त्यसपछि ऊ देब्रेतर्फ, देब्रे भनेको यता 6 मिटर जान्छ हैन। अहिले ऊ प्रस्थान बिन्दुबाट कुन दिशामा पुगेको छ भनेको छ। यो यहाँबाट यहाँ जाँदा चाहिँ तपाईँको के हो त? यो साउथ इस्ट, अप्सन बी यसको राइट एन्सर है त। 31मा म 9 दिन अगाडि फिल्म हेर्न गएको थिएँ, म फिल्म हेर्न बिहिबारको दिन मात्रै जान्छु भनेर भन्यो। भनेपछि 9 दिन अगाडि के रहेछ त? 1 है 2 3 4 5 6 7 8 9, 9 दिनभन्दा अगाडि भनेपछि यो दिनमा चाहिँ के रहेछ त? बिहिबार रहेछ भन्ने बुझियो हैन। भने आज के बार हो भनेको छ, यो बिही हो, शुक्र शनि आइतबार सोम मङ्गल बुध बिही शुक्र, आज फेरि आयो शनिबार, स्याटरडे है त, स्याटरडे भयो। अब यो यसरी गर्दा पनि हुन्छ। 9 दिन भनेको छ, यो 9 दिन हो भनेपछि यसलाई 7ले भाग गर्ने, बचेको 2 अड्डे भयो, त्यही बिहिबारबाट गर्नु पर्यो हैन, बी शुक्र शनि है त, Option D। How many triangles are there in the following figure भनेर भनेको छ। अब चित्र कस्तो टाइपको छ त्यो हेर्नु पर्यो पहिला हामीले हैन। यस्तो टाइपको एउटा चित्र बनाइदिएको छ। यो चित्रमा कस्तो छ भने यहाँबाट बिचबाट यसरी काटेर तपाईको फेरि यसरी पनि काटेको छ। अब यसमा कतिवटा त्रिभुज छन् पहिला योमा पत्ता लगाउँ है। यो माथिको जुन छ यसमा कतिवटा रहेका छन् त साथीहरू, योमा यतिमा मात्रै हेऱ्यौँ भने हामीले यो एउटा दुईटा भइहाले। त्यसपछि यहाँबाट माथि गएको यो टाइपको तीनवटा, त्यसै गरेर अरू कहाँ त त्यो तीनवटा भयो। अर्को चाहिँ यो आफैमा एउटा चारवटा, त्यसपछि यस्तो एउटा यता मुखको यो पाँचवटा, यस्तै यसको विपरीत छवटा रहेछन्। भनेपछि सबै सेम चित्र छन्। 6 एकान 6, 6 दुना 12, 6 तिया 18, 6 छको 24, 6 पन्चे 30, 6 36वटा त यसै पनि भइहाले हैन। अब दुईवटा त यो ठुलो छँदैछ हैन, यस्तो टाइपको यो ठुलो एउटा यो भयो, अर्को यो भयो है त। ओके साथीहरू, 38 अप्सन सी भयो है, 36मा 2। Which is the missing box भनेको छ, यहाँ हराएको यहाँ हो हैन। योमा चाहिँ कुन हो त चाहिएको भनेको छ हामीलाई चाहिएको। अब यो चाहिँ अब यहाँ उस्तै उस्तै देखिएर अलि झुकिन सक्छ। यो चाहिँ यहाँबाट एउटा हो, यसरी तपाईले छुट्याउँदा पनि हुन्छ भएन भने है त। यसरी गएको छ, यो बक्सहरू छ। अब यो यहाँबाट पनि तान्नु पर्यो। यो चाहिँ कसो गरेको छ त भन्दा यो अगाडिको जुन कोलम छ यसलाई लगेर योमा राख्दा कस्तो हुन्छ त्यो चाहिँ यहाँ आएको छ है। जस्तो यो यसमा लगेर खपाएको छ भन्दा पनि भयो। जस्तो अब यसको अगाडिको भाग यो कालो छ है, यो बक्समा मात्रै हामीले हेऱ्यौँ भने योमा मात्रै यो कालो छ। अब यसलाई ल्याएर यता राख्दाखेरि यो भाग कालो छ जुन यहाँ जाने भयो हैन। भनेपछि यो माथिको चाहिँ सर्लक्कै कालो हुने भयो, तलको सेतो त्यही बनेको हो यहाँ। अब यसमा पनि तपाईँले हेर्नुभयो भने यो जुन बक्स छ यो बक्समा हामीले हेऱ्यौँ भने यति भाग कालो मात्रै छ, यो त्यही कालो हो जुन चाहिँ अब यसमा हेर्नुभयो भने यहाँदेखि यता यतिभित्र यो भाग चाहिँ यो भाग यहाँ गयो र यताको यो कालो भाग चाहिँ यहाँ आयो। त्यही भएर तपाईँको कस्तो टाइपको बन्यो त भन्दा यो टाइपको चाहिँ बन्ने रहेछ हैन। यो माथिको भाग पनि हुने भयो, यता पनि हुने भयो, अलिक गराउन मिलेन यो ठ्याक्कै है त। यसरी बन्यो भनेपछि अब हामीले योमा गराउनु पर्ने छ। अब यसको चाहिँ कस्तो टाइपको छ त भन्दा मैले यता गराएर देखाएँ, यो सोधेकै प्रश्न हो, यो महत्त्वपूर्ण पनि छ। यस्तो तिनवटा छ, योमा हेर्ने हो भने यसको यो भाग चाहिँ तपाईँको कालो छ, छाया परेको भाग यो हो, र यताको चाहिँ फेरि यो कालो हो हैन। यो सबै के छ त, यो अरू सबै कालो छ, यति चाहिँ तपाईँको कालो छ। अब यो कालो भाग यहाँ गएर मिसिने भयो यता जाँदा त, भनेपछि यो पुरै तपाईँको के हुने भयो त, कालो हुने भयो है। अप्सन डी, यो डी हो, डीमा छ। Select the alternative figure which satisfies the same condition of placement of the dot. Dot situation पत्ता लगाउने भनेको रहेछ। यो चाहिँ तिनवटैकै बिचमा छ, त्रिभुजको पनि छ, यो वृत्तको पनि छ, यो स्क्वायरको पनि छ। भनेपछि तपाईँले यसको पनि यहाँ राख्न सकिन्छ है। ठ्याक्कै त्यहाँ पर्यो कि परेन, अप्सन डी। एक्स चित्र कहाँ लुकेको छ भनेको छ, अन्तर्निहित आकृति हो। यो चाहिँ डीमा चाहिँ यहाँ सी छ है, यहाँ उता कटेछ यो डी, यो डीमा चाहिँ तपाईँको सी, जस्तो यो ए अप्सनमा ए नै छ, बीमा बी नै छ, तर सीमा चाहिँ यहाँ डी छ भनेपछि बचेको यहाँ त त्यहाँभन्दा धेरै छैनन् नि, पाँचवटा छैन, ई छैन, सो यो चाहिँ डी हो र यसैमा छ है एन्सर, अप्सन डी हुन्छ यसको एन्सर। यहाँ चाहिँ तपाईँको सीमा छ, यो सी अन्तर्गत पर्छ, तर यहाँ सीमा त यो डी राखिदिएको हुनाले डी हुने भयो। अब यो कसरी हो त भन्दा तपाईँको अब यसमा चाहिँ यो माथि गएको यहाँ कटेको छ, यो हुने कुरो भएन। यसमा र यो उस्तै उस्तै चित्र देखिन्छ, तर यो माथि फर्किएको हो, तर यसको त्यार्सो फर्किएको छ, त्यतिले नै यहाँ डिफ्रेन्ट देखाइहाल्यो। यी दुईवटा भएन। अब अर्को यसमा चाहिँ तपाईँको कसरी हुन्छ, यो चाहिँ जहाँबाट यो बिचमा सानो लाइन छैन, यो चाहिँ यहाँ सकिएको छ भने त्यहीँबाट सुरु हुनुपर्ने हो। यसमा त यहाँ बिचमा सेन्टर यस्तो छ, योमा त्यो छैन, त्यो हुनाले यो हुँदैन। यसको चाहिँ तपाईँको यहाँबाट आउँछ, यता आउँछ, फेरि यहाँ माथि पनि गएको हुन्छ है। यो चाहिँ यताबाट तल आउने भयो, त्यसपछि यता र यता जाने टाइपको ठ्याक्कै बन्छ है। यो सानो छ, कोर्न मिल्दैन र मात्रै option D. Group the identical figure भनेको छ, उस्तै उस्तै क्यारेक्टर भएका फिगरहरूको चाहिँ हामीले के गर्नुपर्ने छ त, ग्रुप गर्नुपर्ने छ। यो वृत्तकै आधा भाग हो है, यो पनि वृत्तै जस्तो छ, यो पनि छ भनेपछि उस्तै भयो नि। यो वृत्तको आधा आधा भाग र सग्लो भाग 1 5 3, अप्सन एमा छ 1 5 3, ए 1 3 5, अप्सन सीमा पनि छ है। यी दुईटा मध्ये एउटा हुन सक्यो। त्यसपछि यो त्रिभुज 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 2 6 8 2 6 8 यसमा रहेछ भनेपछि यति नै हेर्दा मिलिहाल्छ, यो हेर्नु पर्दैन। यो चाहिँ बचेको आफै ग्रुप बन्छ। 4 7 9 भनेको छ, यो 4मा के छ त, यस्तो चतुर्भुज टाइपको छ, आयत टाइपको चारवटा भुजा छन्, अरूमा पनि चारवटै भुजा। यो 7कोमा पनि तपाईँको समानान्तर त्रिभुज चतुर्भुज छ, यो पनि त्यही नै छ, यो पनि त्यही छ है, चारवटै भुजा छ बाँकीको। Option C. Replace the question mark भनेको छ, यहाँ सबै एबिसिडी एबिसी, अब यहाँ हाम्रो सी राखेर यहाँ D E F G H I है त, यसरी बनेको। अब चाहिँ हाम्रो के भनेको छ, तल प्रस्तुत गरिएका चित्रहरूको क्रमलाई परिवर्तन गर्दा एउटा अर्थपूर्ण शब्द आउँछ भने सो शब्द दिएका विकल्पमध्ये कुन हो? यिनीहरूमध्ये कुनबाट चाहिँ एउटा अर्थपूर्ण शब्द बन्छ, यी सबै युज गरेर भनेको छ। जस्तो म अप्सन सी हो यसको राइट एन्सर, म सी चेक गर्छु। जस्तो 5 1 छ, 5मा के छ यहाँ क्यू छ हो, 1मा के छ यु छ, 6मा छ तपाईँको के छ, 6मा एस छ, त्यस पछाडि 2 2मा आर छ, 4 हो, 4मा चाहिँ ई छ र 3 हो, 3मा ए छ है। एस क्यू ए यु क्यूबाट सुरु भयो हैन, क्युयुएसआरइए, अप्सन सी चाहिँ मिल्ने जस्तो देखियो त, एक्ज्याक्टली मिलेन हैन। स्क्वायर हुने हो यसमा, तपाईँको ठ्याक्कै स्क्वायर त यसले बनाएन भनेपछि यो भएन। यो चेक गरौँ है त, सी जस्तो लाग्थ्यो रहेनछ। यो एसबाट आयो, 6मा एस छ, 5मा तपाईँको क्यू छ, 1मा यु छ, 3मा ए छ, 2मा आर छ र 4 4मा चाहिँ ई छ है त। S Q U A R square option D हुने रहेछ। स्ट्रङको अपोजिट मिनिङ विक भए जस्तै नेसेसरीको अपोजिट के हुन्छ त? Unnecessary, option D. Choose the odd one out भनेको छ रेक्ट्याङ्गल, स्क्वायर, क्वाड्रिलेटरल, ट्रायङ्गल भनेको छ। यो ट्रायङ्गलको 3वटा भुजा हुन्छ, अरू सबैको 4वटा। अप्सन सी चाहिँ डिफ्रेन्ट छ है त। कम्प्लिट the given series भनेको छ। यो वाइबाट, वाइ भनेको 25बाट 23मा आयो, 20मा आयो हैन, 2ले घट्यो यहाँ, -2, -3, -4, -5, -6 हुने भयो। 14मा तपाईँको 6 घटाउँदा के हुन्छ त? त्यस्तो रहेनछ है यो, यहाँ त त्यही भयो त, भएन। यो 25 हो, 25 प्लेस भ्यालु वाइको 25, यो 23, त्यसपछि टीको 20 भयो, त्यसरी नै आयो हैन। त्यसपछि पी आयो, पी भनेको 16 आयो, यो 2को डिफ्रेन्ट आयो, यो 3को यहाँबाट 3को डिफ्रेन्ट हुने भयो, यो 4को डिफ्रेन्ट भयो, त्यसपछि 14 आयो, फेरि 2को डिफ्रेन्ट भयो भनेपछि अब 3को डिफ्रेन्ट हुने रहेछ। भनेपछि केबाट सुरु हुनु पर्यो एउटा चाहिँ, त्यसपछि फेरि 3 पछि 4को डिफ्रेन्ट हुनु पर्यो, के भनेको 11मा 4 घटाउँदा 7, जी, अप्सन ए चाहिँ यसको राइट एन्सर। नेक्स्टमा जाउँ।
नेक्स्टमा के छ त भन्दा यो पनि अन्तर्निहित आकृतिबाटै सोधेको रहेछ। यो चित्र चाहिँ कुन विकल्पमा यहाँ भेटिन्छ होला त भनेको छ। चाहिँ यो चित्र चाहिँ यहाँ भेटिन्छ है त। यो टाइपको चित्र यहाँ छ अप्सन बीमा। त्यसै गरेर क्वेसन नम्बर 43 मा रहेको छ, दिएका विकल्पहरू मध्येबाट चाहिँ मिरर इमेज चाहिँ चुज गर्नुपर्नेछ भनेको छ एक्स चित्रको है। अब यसमा चाहिँ तपाईको मिरर इमेज भनेपछि दायाँ र बायाँ मात्रै चेन्ज हुने भयो है त। भनेपछि यो यता गएको छ, यो यता जानु पर्यो हैन। भनेपछि तपाईको यस्तो टाइपको हुनु पर्यो। त्यस पछाडि यस्तो भइसके पछाडि अरू चाहिँ कस्तो हुने भयो त, यो यता आउनु पर्यो, दायाँतिर आउनु पर्यो, माथि नै हुनु पर्यो। यो प्लस भन्ने चाहिँ यतातिर हुनु पर्यो है त। यो हुँदैन, यो पनि हुँदैन, यो पनि हुँदैन। Option B. Choose the option can replace the question mark भनेको छ। के भनेको छ, सिरिज पुरा गर्न बनाएर रहेछ। एबी लेख्यो, सी र डीलाई छोड्यो, त्यसपछि इएफ लेख्यो, जीएचलाई छोड्यो आइजे, केएललाई छोड्यो एमएन, ओपीलाई छोड्नु पर्यो क्युआर है त। अप्सन सी दुईटा लेटर छोडेर बाँकी आउने दुईटा लेटर एबिसिडी क्रमशः लेखेको छ। यो पनि डट सिचुएसन पत्ता लगाउनु पर्ने छ, एउटा दिएकै छ हैन। यो चतुर्भुजको बिचमा पर्ने माथिको दियो, अब साझा यहाँ पर्दैन, यो हुँदैन हैन। त्यसपछि यो साझा दियो र यहाँ राख्न सकियो, अप्सन बी रहेछ। नेक्स्टमा जान्छौँ। कम्प्लिट the given matrix भनेको छ, यसको किप र यसको किप हो, यसको स्क्वायर रहेछ। यसको स्क्वायर प्लस यसको स्क्वायर 5 हुन्छ, 4 1 5, यसको स्क्वायर 4 प्लस 3, अब 5 5 25, 34 हुने भयो हैन। 25मा 9 जोड्नु पर्यो, 3 को स्क्वायर 4 को स्क्वायर जोड्ने हो कि 5 को स्क्वायर र 3 को स्क्वायर जोड्ने। एउटा चिडियाखानामा रहेका हरिण र मयुरको टाउको गन्दा 80 र खुट्टा गन्दा 200 हुन्छ भने त्यहाँ कतिवटा मयुर छन् भनेर भनेको छ। अब यसलाई टाउको खुट्टावाला त्यो सूत्र लगाएर गरे पनि हुन्छ, अप्सनबाट चेक गर्दा पनि हुन्छ, एक्स मानेर गर्दा पनि हुन्छ। म यहाँ अप्सन चेक गर्छु है, अप्सन सी चेक गरेँ मैले। जस्तो यहाँ चाहिँ जम्मा टाउको 80 छन् भनेपछि त्यहाँ जम्मा जनावरको सङ्ख्या कति छ त 80वटा रहेको छ, मयुर र हरिण दुइटै मिलेर। त्यहाँ म अप्सनमा दिएको सबै के हो त मयुर सोधेको छ भनेपछि 60वटा मयुर भन्यो, 60वटा मयुरको 120वटा खुट्टा दुईवटा भयो, 80 मध्ये 60 मयुर भयो, 20वटा के हुने भयो त हरिण हुने भयो। 20 इन्टु 4वटाको 4वटा हुन्छ भनेपछि 80 हो, 80 र 120 जोड्दा 200, दिएको कन्डिसन मिल्यो, त्यो नै एन्सर हुन्छ है त। अब तपाईँले चाहिँ अब यो थाहा हुँदैन, सबै चेक गर्दै जाने, सकेसम्म सूत्रबाटै सजिलो हुन्छ, सजिलो त यही हुन्छ, तर अब सूत्रबाट गर्दा चाहिँ टाइम चाहिँ कम लाग्छ है त। Which of the following diagram indicate the men, women and human beings भनेको छ। ह्युमन बिङ्स मानव जाति अन्तर्गत मेन र वुमेन पर्ने भए त्यसमा मेन र वुमेन छुट्टा छुट्टै हो, बी भयो। कुनै व्यक्तिको आय 30,000बाट बढेर 41,000 पुग्यो भने निजको आय कति प्रतिशत बढ्यो भनेको छ। बढेर तपाईँको 11,000ले बढ्यो होइन, 30बाट 41 पुग्दा कतिबाट बढेको हो त 30बाट बढेको होइन, 100 हुने भयो। यो 41 तल राखिएपछि बिग्रिन्छ है, यो त पछि आएको कुरा हो, पहिलाकै राख्ने, जस्तो किनेको मूल्य राख्छौँ नि क्रय मूल्य राख्छौँ पहिला हामीले, त्यही तरिका नै हो। अब यसमा चाहिँ कसरी बढेको छ त भनेर भन्दा यो जिरोले यो दुईवटा जिरो काटिदिए पनि भइहाल्यो, यसले यसलाई पनि काट्न पाइयो होइन, दुईवटा काट्न पाइयो, ठिक छ। अब यहाँ 110 छ भए 30 3 मात्रै बन्यो बच्यो भने पछाडि 3 3 9 भयो, 10 11 20 बच्यो। यो 20लाई फेरि 3ले काट्नु पर्यो, 6 का हुने भयो, 36 पोइन्ट समथिङ आयो। यहाँ 36 पनि रहेछ, 37 पनि रहेछ, भनेपछि पोइन्टमा पनि कति आउँछ त्यो पनि निकाल्नु पर्ने भयो है त। हामीले 36 पोइन्ट समथिङ हामीले देख्यौँ, 36 पोइन्ट समथिङ आयो। हाम्रो 20लाई 3ले काटेर 6 त निकाल्यौँ, 6 3 18, फेरि 20 बच्यो भनेपछि फेरि के भयो त 6 नै आउने हो। भनेपछि त्यहाँ 5 भन्दा ओभर भयो, 0.5 भन्दा त्यो हुनाले 37लाई चाहिँ मान्नु पर्यो है त, अप्सन सी।
50मा भनेको छ, यो चाहिँ कस्तो हो भने तपाईको यो किपबाट गरेको छ है, किपबाट गरेको छ। जस्तो 1 को किप प्लस 2 को किप गरेपछि 9 आउँछ, त्यसै गरेर 3 को किप प्लस 4 को किप गरेपछि 91 आउँछ, 5 को किप प्लस 6 को किप गर्नुपर्छ, गर्दा चाहिँ 341 आउँछ। त्यसै गरेर 7 को किप प्लस 8 को किप गर्दा चाहिँ कति त 3 4 3 हैन 512, 8 को किप यो 5 हो, यो जोड्दा पनि 5, यो जोड्दा 8 छ है। यसरी आएको है त 855 किप जोड्दै गएको छ दुईवटा दुईवटा गरेर। ओके साथीहरू, see you again with next video. Bye.